सबैलाई रक्षा गर्नु। गाइस, सबैलाई स्वागत छ हुक्के दोस्तको ब्लगमा। सो हामी चाहिँ अब माथि भीमेश्वर मन्दिर जान लागेको र म तपाईँहरूलाई सबै देखाउने नै छु। सुरु, ओके, let's go. आजको भ्यू चाहिँ यस्तो छ, यस्तो। मन्दिर चाहिँ माथि छ गाइस, होइन। आज फेरि एक वर्षपछि म मन्दिर जाँदैछु। भ्यू चाहिँ यस्तो छ आजको माथि पुरै। म चाहिँ यो बोकेर हिँड्दा चामल अनि के के अक्षताहरू। ल जाउँ गाइस। बाटो चाहिँ पुरै यस्तो छ, तल रोड नै छ, तर यहाँबाट छिटो पुगिन्छ गाइस। सानो प्रब्लमले गर्दा तल मैले भ्लग कन्टिन्यू गर्न सकिनँ, अब चाहिँ गर्दैछु किनकि फोन आएको थियो होइन। यहाँ माथि गएर तामाकोसी देखाउनेछु तपाईँहरूलाई, अनि दोलखा भीमेश्वरको त हुने नै छ। हामी दोलखा भीमेश्वर होइन, देवथान भन्ने गर्छौँ। सनसेट हेर्न चाहनुहुन्छ हेर्नुहोस्, यहाँ छ। यो त पुरै जङ्गल हो। यो कति जङ्गल देखाउँछस् भन्नु होला, तर यो जङ्गलै राम्रो लाग्छ मलाई। माथि हिँड्दै जाँदा तपाईँले धेरै चिज देख्नुहुन्छ।
उयो तामाकोसी, उयो खोला तामाकोसी पर्छ। तामाकोसी खोला, तामाकोसीको खोला त देख्नु नै भयो। धेरै हिँड्ने बानी नभएर होला लास्टै थाकिरहेको थिएँ अघिसम्म। यस्तो छ गाइस भ्यू। अब केही मिनटमै होला सायद मन्दिर पुग्नेछौँ। त्यहाँ पूजाको सामान किन्नु पर्नेछ। यहाँ छ अलिकति, तर यतिले त पुग्दैन रे दादा रे दादा। यहाँ चौतारा छ, एकछिन थकाइ मारिदिउँ न। जाउँ अब माथितिर। कति बजे? बिहानको 5:45 भएछ। यहाँ मैले घन्टी बजाएको आवाज सुनिसकेँ। यस्तो छ भ्यू। रोड आइसकेको छ, बाख्राहरू छ त्यहाँ। सायद भित्र मन्दिरमा त क्यामेरा अलाउड छैन, यदि भयो भने पक्कै नै खिच्छु, नदिए त के गर्न सकिन्छ। लास्टै थाकियो, पसिना आइसकेको छ। दुईटा बाटो आयो, यता लाग्नुपर्ने हुन्छ। फुल चाहिँ दामी नै रहेछ। कुन जमानाको घर, पुरानो घर हो सायद, 20-30 वर्ष अगाडि। के हो रे यो फेरि, खतरा छ त। के को दोलखाको घर यस्तो हुन्छ। यहाँ चाहिँ नेवारहरूको बस्ती हो यो। स्टुपा पनि छ, स्टुपा माथि मन्दिर। स्टुपा है। म एउटा सिनेमेटिक तरिकाले नै लिन चाहन्छु यो भ्लगमा। बवाल भयो गाइस।
आमा अगाडि हिँड्ने, छोरा टिकटक बनाउँदै हिँड्ने। तान्छ कि जेठा? ए।
खतरा पाराले बसिरहेको मन्दिर चाहिँ यहीँ माथि। उ त्यो भर्याङबाट जाउँ न, यताबाट नि पुग्न त पुगिन्छ, तर भर्याङ धेरै छ। म त सकौँला तर मम्मी सक्दैन। पसल छ है फुल। ऊ त्यो चरीकोट, उता चरीकोट पर्छ, अहिले देखिँदैन राम्ररी। हाम्रो गाउँको भन्दा चाहिँ यहाँको घर बवाल छ, किनकि यहाँ सिटी पर्छ, दोलखा पर्छ, यो त्यही भएर बवाल नै राख्नुपर्छ यता। बाइक, ट्र्याक्टर, जोत्ने ट्र्याक्टर, अपाचे। अबको 20 वर्षपछि त यहाँ कस्तो होला है, 20 नै होइन 5-6 वर्षपछि यस्तो भइसक्यो। के हो रे, पिच गर्नुपर्ने थियो रे यता। ऊ त्यो चरीकोट फुल रे, त्यो चरीकोटै नदेख्या भने यस्तो पुरै उसुलाएछ त्यता। दोलखा बजारको घर यस्तो छ क्या, अर्ग्यानिक सिस्नो। यहाँ स्कुल छ सायद 4 कि कतिसम्म होला यहाँ, धेरै छैन। माथि चाहिँ ठुलो स्कुलै छ, यहाँ चाहिँ बच्चाहरू यसो खेल्ने ठाउँ छ। पुरा फलाएको छ यहाँ। अहिले म माला चाहिँ एउटा किन्छु होला सायद, किनकि हरेक वर्ष किनेको छु, जति बेला नि किनेकै छु। आउँदा ब्लग बनाएको नि त। अर्को स्टुपा रहेछ मन्दिर। अब हामी आउन लाग्यो, त्यहाँ माला बेच्न लागेछ। अहिले किन्दिनँ, अहिले एकछिनमा किन्छु अनि देखाउनु नै किनेपछि। स्टुपा म घन्टी बजाउन जान्छु। यहाँ नि मन्दिर छ। म चाहिँ लास्ट पसिना पसिना भइसक्यो। औषधि किन्ने होला नरिवलहरू महँगो छ नि गाइस यता त, महँगो त लास्ट टाइम महँगो, तर भन्नु छैन त्यस्तो मन्दिर हो, ठिकै हुन्छ। मैले मानिराख्ने मन्दिर दोलखा भीमेश्वर।
अभावेपि तेषां नियमनं कर्तुं शक्यते इति अवदत्।
यो माला चाहिँ लास्टै महँगो छ, 200।
सबै जाने होला नि।
माला किन्नुहुन्थ्यो तर रहेन।
मार्गे अधुनावधि अर्धं कार्यं सम्पन्नमस्ति।
यस्तो यस्तो आउँछ यो हाम्रो अङ्कल
मन्त्रालयेन अधुनावधि देशस्य कपिषु चितयस्थानेषु एव चतुष्पादयुतेषु पशुषु लम्पी स्किन रोगस्य अफ्रिकन स्वाइन ज्वरस्य च
होइन, यो चाहिँ ग्रह दशाको लागि चढाउँछ, गएको ठाउँ छ त्यहाँ त्यहाँ
कहाँनिर?
दर्शनस्य विषये अध्ययनं कृत्वा
पहिला पूजा गरेर
कति पर्छ यसलाई चाहिँ?
तत्कालं तस्य नियन्त्रणाय प्रभावकारी उपायं चालयितुम्
यो चाहिँ चामा पूजा चढाउँछ भीमेश्वरलाई चाहिँ सेल
होइन ल,
ल
अन्तर्गतस्य निकायाः निर्दिष्टाः
कति हो?
100 रे यार जाब
वर्तन्ते। कृषि पशुपक्षी विकास मन्त्रालयः नाथ अधिकारिणः अध्यक्षतायां ह्यः उपविष्टेन उपवेशेन पशुसेवा
महँगो छ नि यता त।
60 राख्नु है, दर्शन गरेर आउनु, सेवा गरेर
विभागस्य अन्तर्गतानां वरिष्ठ पशुचिकित्सकानां नेतृत्वे पशुपक्षिरोगान्वेषण
खुजुराको गर्छु।
डबल।
प्रयोगशालाया प्रदेश मन्त्रालय अन्तर्गतानां सम्बद्ध अधिकृतानां स्थानीय स्तरस्य च सहभागितायां च समूहं संगठय्य तत्कालं दृष्टरोगेषु क्षेत्रेषु पश्यसमूहस्य परिचालनं विधातुम्
यता चाहिँ यस्तो छ, यता पर्छ दोलखा विमेश्वर। गाउँतिर चाहिँ धेरै समाचार सुनिने गरिँदो रहेछ अहिले पनि।
कति महँगो 250।
अनुमितं वर्तते इति समाचारः।
यत्रो बिल्डिङ छ,
दर्शन गरेर।
के आफै पढ्नु चाहिँ मैले पढ्नै सकिनँ भने कस्तो के रहेछ। यो सामुदायिक समूह रहेछ भीमेश्वर टोल सुधार तथा सरसफाइ समिति नै रहेछ। अब हामी मन्दिर इन्ट्री गर्दैछौँ। त्यो पछाडिको पनि कति वर्ष पुरानो घर है, राजाको घर नि हुनसक्छ। हुन त एउटा राजा यहीँ छ। It's me Raja. Entry हुँदैछ।
एउटा कुरा बाहिर त्यहाँ पानी आएको।
बन्द छ।
होला क्यामेरामा। एउटा म माला पनि किन्छु त देखाउनु पर्छ। मन्दिरबाट आएर यस्तो भएको छ, त्यो पाएन म चाहिँ कुद्छ। Thanks for watching Hukke Dost official vlog. कस्तो छ मेरो दोलखा भीमेश्वरको भ्लग? मन परेमा लाइक गर्नुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्। म त्यति सब्सक्राइब गरिदिनु भन्ने मान्छेमा परिनँ, मन परेमा गर्नुहोस्, नगर्नुहोस्।